हजुर, अब म केन्द्रीय पुस्तकालयको केही दृश्यहरू देखाउन गइरहेको छु।
सन्चै हुन्छ।
ठिकै छ हजुर। नयाँ भवन खिच्नु पर्यो कि। यो त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरी देखाइरहेको छु म यहाँ। यो बाहिरी दृश्य, भित्रको मैले तपाईँहरूलाई देखाइसकेँ। त्यो चाहिँ पुरानो भवन। अनि म अब एकछिन पहिलेको पुरानो पुस्तकालय, यो नयाँ बनेको भवन,
कसैले भेटाउनु भयो भने मलाई
नेपालको पहिलेको एकमात्र त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू यदि कोही पहिलोचोटि आउनुभएको छ भने अथवा आउनुभएकै छैन भने पनि यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यो किर्तिपुर स्थित केन्द्रीय पुस्तकालय र त्रिभुवन विश्वविद्यालय मैले त्यहाँ देखाइरहेको छु। धेरै भवनहरू यहाँबाट देखाउन सकिँदैन। अब मैले तपाईँलाई पुरानो यो नयाँ भवन देखाइसकेँ। अब म पुरानो भवन देखाउन गइरहेको छु, जुन यहाँबाट हामीले अलिकति मात्रै देखिन्छ। त्यो रुखले छेलेको जुन रातो भवन हो, त्यो नै पुरानो भवन हो। हस् त हजुर, मैले छोटकरीमा मात्रै मैले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय र केन्द्रीय पुस्तकालयको छोटो छोटो दृश्य देखाएँ। अब अर्को भिडियोमा भेटौँला। हस् हजुर, आजलाई बिदा हुन्छु। नमस्कार।
यसपालि अब एउटा नमुना लाइब्रेरी पुस्तकालय एउटाबाट सुरुवात गर्दै जाने, एक दुई वर्षमा सबैलाई नै भनेको मतलब परिपूर्ति गर्दै जाने हामीले नीति पनि लिएका छौँ। त्यसमा हामी पक्कै नै अगाडि बढ्नेछौँ भन्ने किसिमको मैले सम्झौता गर्न चाहेँ। अब धेरै कुरो भएको छ, किनभने अन्त पनि जानु छ। यहाँले हामीलाई के अरे मिठो आतिथ्य गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति हामी सधैँ आभारी रहन्छौँ भन्दै म यहाँहरूलाई सुन्दर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब प्रकाश।